नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन र सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह। र आजको उपासनाको शीर्षक रहेको छ जीवनको आँधीमा परमेश्वरको शान्ति। आजको उपासनाको लागि हामी यूहन्ना 14 अध्यायको 27 पदलाई हेर्नेछौँ, जहाँ प्रभु येशूले भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आजको दिन एउटा नयाँ मौका हो, परमेश्वरबाट आउने त्यो शान्ति र आनन्दलाई अनुभव गर्ने। हिजो तपाईँले कति सङ्घर्ष गर्नुभयो त्यसले तपाईँको परिचय दिँदैन। आजको दिनमा पाइला चाल्दै गर्दा तपाईँ एक्लो हुनुहुन्न। परमेश्वरको उपस्थिति तपाईँको वरिपरि छ, जुन स्थिर र विश्वास योग्य छ। प्रभु येशूले हामीलाई यस्तो शान्ति दिनुहुन्छ जुन यो संसारले दिनै सक्दैन। संसारको शान्ति त एकछिनको लागि हुन्छ, परिस्थिति अनुसार बदलिन्छ, तर प्रभुको शान्ति भनेको भित्रैदेखि हामीलाई थाम्ने शक्ति हो। यसलाई एउटा उदाहरणबाट बुझौँ। बाहिर ठुलो हावाहुरी र कालो बादल लागेको भए पनि जमिन मुनि बग्ने नदी सधैँ शान्त र निरन्तर बगिरहन्छ। परमेश्वरले तपाईँको हृदयलाई दिने शान्ति पनि त्यस्तै नै हो। यो शान्तिको अर्थ जीवनमा कहिल्यै समस्या आउँदैन भन्ने होइन। यसको अर्थ त समस्याको बीचमा पनि नडगमगाइकन उभिन सक्ने शक्ति पाउनु हो। जब चिन्ता वा डर बढ्न थाल्छ तब आफ्नो ध्यान वरिपरिको हल्ला खल्लाबाट हटाएर तपाईभित्र बास गर्नुहुने परमेश्वरतिर लगाउनुहोस्। त्यसो भए आज हामीले यो शान्ति कसरी पाउन सक्छौँ त? त्यसको लागि हामी तीनवटा कुराहरू हेर्नेछौँ। पहिलो, प्रार्थना गर्नुहोस्। आफ्ना चिन्ताहरू परमेश्वरलाई भन्नुहोस्। प्रभु मलाई गाह्रो भयो मात्र नभन्नुहोस्, तर प्रभु मलाई डोर्याउनुहोस् र बल दिनुहोस् भनेर उहाँलाई निम्तो दिनुहोस्। दोस्रो कुरा, उहाँका प्रतिज्ञाहरूमा मनन गर्नुहोस्। बाइबलमा परमेश्वर कति विश्वासयोग्य र प्रेमिलो हुनुहुन्छ भन्ने कुराहरू प्रशस्तै लेखिएका छन्। ती वचनहरूलाई आफ्नो हृदयमा गहिरोसँग बस्न दिनुहोस्। तेस्रो कुरा, धन्यवाद दिने बानी बसाल्नुहोस्। साना साना आशिषहरू जस्तै आजको घाम, हाम्रो सास वा साथीको मिठो बोली, यी कुराहरूले हामीलाई याद दिलाउँछन् कि सबै कुरा हामीले नदेखे पनि परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको छ। अन्त्यमा यो कुरा याद राख्नुहोस्, शान्ति भनेको भावना मात्र होइन, यो एउटा छनौट हो। जीवन जतिसुकै भद्रगोल किन नहोस्, परमेश्वरको योजनामा भरोसा गर्ने निर्णय हो। जस्तो सुकै आँधी आए पनि उहाँको शान्ति तपाईभित्र जीवित छ। त्यसैले आँट र साहसका साथ आजको दिन सुरु गर्नुहोस्। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।